नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल असोज 25 गते शुक्रबार, इस्वीसम्म 2024 अक्टोबर 11 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। देउवालाई साँची राखेर ओलीको बयान, हामी जेलमा रहँदाको सभ्य समाज बनाउने लक्ष्य पुरा गर्न सहकार्य गर्यौं। बाढी पहिरोबाट सार्वजनिक यातायातमा 73 करोडको क्षति। मन्त्रीले कुलमानलाई स्पष्टीकरण सोधेको भोलिपल्टै 39 उद्योगलाई प्राधिकरणको निर्देशन, कार्तिक 8 भित्र बक्यौता बुझाउनु नत्र कारबाही हुन्छ। भारतले दियो 10वटा बेली ब्रिज। पुण्य गौतमलाई बाटो ढुकेर रड हान्ने दुईजना पक्राउ। मुख्य योजनाकार दुर्गा प्रसाईका कार्यकर्ता आजदेखि बीपी राजमार्ग खुल्ने। ओडा अध्यक्षलाई कावा मेयर दिएर बेलायत उडे हर्क साम्पाङ। उपमेयर भन्छन् उहाँले कानुन पढ्नु भएन होला। च्यासलमा बाढीले दुःख दिएपछि एमाले अब किर्तिपुरमा आफ्नै भवन बनाउने, आज शिलान्यास। विपदमा बाले नदेखिएको काठमाडौँवासीको गुनासो। सचिवालय भन्छ मेयर साहब फोटो खिचाएर प्रचार गर्नुहुन्न। प्रधानमन्त्री निवास घेराउ गर्न जाने क्रममा रुबी खानसहितका अधिकारकर्मी पक्राउ। बुद्ध एयरमा चढेका यात्रुले उड्दा उड्दै खोलिदिए इमर्जेन्सीको ढोका। कुवेतबाट काठमाडौँ आएको विमानले लकेज छुटायो। यात्रु भन्छन् दसैँ खल्लो हुने भयो। प्रहरी निरीक्षकलाई मुद्दा चलाउनु पर्ने रायसहित छानबिन समितिले बुझायो प्रतिवेदन। बसन्तपुरको दसैँ घरमा भित्राइयो फुलपाती, टुँडी खेलमा बढाई। राँगोले हानेर शिक्षक आचार्यको मृत्यु। आज छिन्नमस्ता मन्दिरमा हेलिकप्टरबाट पुष्पवृष्टि हुने। अब सुन्नु समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्ना 50 वर्षदेखिका पुराना मित्र तथा अप्ठ्यारा र अँध्यारा दिनमा भेटेका साथी भएको उल्लेख गर्दै आफूहरूले जेलमा रहँदा देखेको लोकतान्त्रिक, सुन्दर र सभ्य समाजको लक्ष्यलाई साकार पार्न अहिले राजनीतिक सहकार्य गरिएको बताएका छन्। पैसा भएपछि त्यसको सदुपयोग र नयाँ सोचसहित उद्यमशीलता र व्यावसायिकताको विकास हुने गरी काम गर्नुपर्ने बताउँदै ओलीले यस्ता होटलहरूले मुलुकलाई अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताए। मुलुकमा दुई अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग चलाएपछि पर्यटन क्षेत्र थप मजबुत हुने उनको भनाइ रहेको थियो। यही असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाका कारण सार्वजनिक यातायातका क्षेत्रमा झन्डै 73 करोड रुपियाँ बराबरको क्षति भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले दिएको जानकारी अनुसार अविरल वर्षाका कारण रु 72 करोड 98 लाख 80 हजार बराबरको क्षति भएको। क्षति भएका मध्ये पश्चिम नेपाल यातायात बस व्यवसायी प्रणालीको 11 करोड 88 लाख 80 हजार, नमस्ते नेपाल यातायात व्यवसायी प्रणालीको 2 करोड 85 लाख, गोर्खा दरौदी यातायात सेवा कम्पनीको रु 60 लाख बराबरको क्षति भएको महासङ्घका अध्यक्ष विजयबहादुर सुवारले जानकारी दिए। यस्तै बागमती टिप्पर व्यवसायी सङ्घको 27 करोड, नेपाल ट्रक टिप्पर व्यवसायी सङ्घको 20 करोड, महाकाली व्यवसायी बहुउद्देश्य कम्पनी प्रणालीको 6 करोड 65 लाख र रसुवागढी नाकामा 4 करोड रुपियाँ बराबरको क्षति भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका 39 उद्योगलाई आगामी कार्तिक 8 गतेभित्र बक्यौदा रकम बुझाउन आग्रह गर्दै सो समयभित्र नबुझाए कानुनी प्रक्रिया थालिने चेतावनी दिएको छ। ऊर्जा मन्त्रालयले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण मागेको भोलिपल्ट बिहिबार सूचना जारी गरी प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम तिर्न उद्योगहरूलाई पुनः भनेको छ। यसअघि पनि प्राधिकरणले बक्यौता तिर्न पत्राचार गरेको थियो। प्राधिकरणले जारी गरेको सूचनामा बक्यौता महसुल नबुझाएका उद्योगको नाम र उनीहरूको गणना सिट अनुसार बुझाउनु पर्ने थप दस्तुर सहितको बाँकी रकम समेत सार्वजनिक गरेको छ। आंशिक प्रिमियम रकम बुझाइसकेकाको हकमा भने रकम समायोजन गरिने प्राधिकरणको सूचनामा उल्लेख गरिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा सरकार र कुलमान बीच तीव्र विवाद रहँदै आएको छ। बाढी पहिरोले अवरुद्ध सडक जोड्न भारत सरकारले 10वटा स्टिल ब्रिज नेपाललाई दिएको छ। बाढी पहिरोबाट अवरुद्ध भएको सडक सञ्जाललाई जोड्न सहज होस् भनेर भारतले 38 करोड रुपियाँ मूल्यका यी बेली ब्रिज पुलका सामग्रीहरू दिएको भारतीय दूतावासले जनाएको छ। वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी साय मिनाले पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाललाई पुलका सामानहरू हस्तान्तरण गरिन्। उनले बेली ब्रिजका थप सामानहरू आगामी दिनमा पनि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेकी छन्। भारतले बाढी पहिरोबाट प्रभावित परिवारलाई अत्यावश्यक सरसफाई सामग्री, औषधि, लाइफ ज्याकेट, स्लिपिङ म्याट, खाद्यवस्तु, inflatable rubber boat, motor, Colin, sleeping bag, कम्बल, कोलिन, ट्याब्लेट र पानीका बोतलसहितको 25 टनभन्दा बढी राहत सामग्री उपलब्ध गराएको दूतावासले जनाएको छ। सामाजिक अभियन्ता पुण्यराज गौतम विश्वासलाई रड प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। यही 21 गते राति 9:15 बजेतिर आफ्नो जोरपाटी स्थित घर फर्कने क्रममा उनीमाथि आक्रमण भएको थियो। काठमाडौँ प्रहरी र बौद्ध प्रहरी वृत्तको संयुक्त टोलीले भोलिपल्टै काभ्रे घर भई भक्तपुर च्यामासिङ बस्दै आएका 30 वर्षका टासी लामा भनिने सञ्जीव लामालाई पक्राउ गरिएको थियो। उनलाई ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धानको क्रममा घटनाको मुख्य योजनाकार रसुवा नवकुण्ड गाउँपालिका 5 घर भई गोकर्णेश्वर बस्दै आएका 41 वर्षे मिलन भन्ने दिलबहादुर गङदाङलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। गङ्गाहिटीबाट पक्राउ परेका दिलबहादुर दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गत नागरिक प्रतिरक्षा बलका संयोजक रहेको प्रहरी स्रोतको भनाइ छ। उनीहरूको साथबाट एक थान रड र 3 थान मोबाइल बरामद गरिएको छ। 21 गते राति मोबाइलमा बोल्दै आइरहेका बेला घर नजिकै पुण्यलाई ढुकेर बसेका व्यक्तिहरूले रडले हानेका थिए। गौतम ढलेपछि छरछिमेकहरू आएर उद्धार गरेर तत्काल ट्याक्सीमा हालेर अस्पताल पठाइएको थियो। टाउकोमा 2 ठाउँ चोट लागेका गौतमलाई नेपाल मेडिकल कलेजमा उपचार गराइएको थियो। उनको टाउकोमा दर्जन जति टाँका लगाइएको छ। बाढी पहिरोले अवरुद्ध बनेको बीपी राजमार्ग आजदेखि सञ्चालनमा आउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत शुक्रबारदेखि राजमार्ग सञ्चालनमा आउने जानकारी दिएका हुन्। उनले बिहिबार दिउँसो भौतिक पूर्वाधार मन्त्रालयका सचिव इन्जिनियर केशव शर्मासँग टेलिफोन वार्ता गरी जानकारी लिएको बताएका छन्। सचिव शर्मा फिल्डमा खटिएका छन्। उहाँ सडक मर्मत गर्ने प्राविधिक टोलीसहित रोसी गाउँपालिका 9 को दाउन्ने भन्ने ठाउँमा हुनुहुन्छ। उहाँका अनुसार आज बिहान 10 बजेसम्म बीपी राजमार्ग सञ्चालनमा आउनेछ। राजमार्ग खुलेपछि मात्रै दसैँ मान्ने बताए। सडक खुलाउन अहोरात्र लाग्नुभएका प्राविधिक सहित सम्पूर्ण टिमलाई धन्यवाद। गत असोज 10 र 11 गते आएको अविरल वर्षापछिको बाढी पहिरोले विभिन्न ठाउँका सडकहरू अवरोध बनेका छन्। अधिकांश राजमार्गहरू सञ्चालनमा आइसकेका छन् भने बीपी राजमार्ग भन्ने निर्माणकै चरणमा छ। बेलायत भ्रमणमा जान लागेका धरानका मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। चर्चा र विवादमा आइरहने मेयर साम्पाङले उपप्रमुख हुँदाहुँदै वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उनले असोज 28 गतेबाट लागू हुने गरी फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। बिहिबारबाट सार्वजनिक बिदा भएकोले बुधबार नै साम्पाङले फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। मेयर साम्पाङ असोज 28 गते सोमबारदेखि धरान बाहिर जाने कार्यक्रम तय भएको छ। यसअघि पनि विभिन्न पालिकाहरूको उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिएको विषयमा विवाद हुँदै आएको थियो। कार्यवाहकको जिम्मेवारी पाएका अध्यक्ष फागोले आफूलाई कार्यालयमा बोलाएर पत्र दिएको बताए। अहिलेसम्म मैले पत्र खोलेको छैन। कानुन त नगर प्रमुख वा गाउँपालिका अध्यक्ष 7 दिन वा बढी समय उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिकामा उपस्थित नहुने भएमा उपप्रमुख वा उपाध्यक्षलाई कार्यभार सुम्पिने व्यवस्था छ। तर मेयर साम्पाङले वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उपमेयर आइन्दा विक्रम बेगाले आफू बाहिर जाने कुनै कार्यक्रम नभएको बताए। उनले भने उहाँले ऐन कानुन पढ्नु भएन होला, त्यही भएर वडा अध्यक्षलाई कार्यवाहकको पत्र दिनुभयो। कार्यवाहक दिने विषयमा आफूसँग कुनै सल्लाह नभएको उपप्रमुख बेगाले बताएका छन्। च्यासल स्थित भाडाको घरमा बाढीले दुःख दिएपछि नेकपा एमाले किर्तिपुरमा नयाँ केन्द्रीय भवन बनाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले किर्तिपुरमा नयाँ केन्द्रीय भवन बनाउने निर्णय गरेको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। 2072 को विनाशकारी भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 मदन नगर बल्खुमा रहेको एमाले पार्टी कार्यालय ध्वस्त भएको थियो। त्यसयता विभिन्न ठाउँमा भाडाका भवनमा एमाले कार्यालय राखिएको थियो। च्यासल स्थित पार्टी कार्यालयमा बाढीले दुःख दिएको बताउँदै उनले स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय भएको बताए। शुक्रबार किर्तिपुर नगरपालिका 2 मा मदन भण्डारी स्मृति भवनको नाममा एमालेको पार्टी केन्द्रीय कार्यालयको शिलान्यास हुने उनले जानकारी दिए। त्यस्तै बैठकले विपदपछिको पुनर्निर्माण, पुनर्स्थापना र राहत कार्यमा जुट्न पार्टीका नेता, कार्यकर्ता र जनप्रतिनिधिलाई आह्वान गर्ने निर्णय गरेको छ।
यही असोज 11 र 12 गते परेको अविरल वर्षाले काठमाडौँ र ललितपुर महानगरमा पनि ठूलो क्षति पुर्याएको छ। उपत्यकामा ललितपुर सबैभन्दा बढी क्षति भएको जिल्ला हो। त्यसपछि भक्तपुर र काठमाडौँमा क्षति भएको गृह मन्त्रालयको रिपोर्टले बताउँछ। काठमाडौँमा बाढीले यति धेरै वितण्डा मचाउँदा पनि स्थानीय सरकार प्रमुख पीडित जनताको घर आँगनमा नआएको स्थानीयको गुनासो छ। बाढीले यत्रो विपद आउँदा पनि मेयर उपमेयर कसैले हालखबर सोध्न समेत नआएको वडा नम्बर 14 की स्थानीय इन्द्रमाया गुरुङले भनिन्, मेयर हाम्रो हालखबर सोध्न पनि आउनु भएन, के कस्तो छ, के आवश्यकता छ भन्नसम्म पनि आउनु भएन। सबैले आशा भरोसा लाग्दा नेता भनिरहेका छन्, तर यही बागमती किनारमा हाम्रो यस्तो अवस्था हुँदा पनि के कस्तो छ भनेर सोध्नसम्म आउनु भएन। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको सचिवालयका एक सदस्य धीरज जोशीका अनुसार मेयरले फिल्डमै गएर सबैलाई भेट्न सम्भव नभएकाले विपद समिति र सम्बन्धित ओडाबाटै सबै जानकारी लिने गरेका छन्। बाढीले पुर्याएको क्षतिका बारेमा मेयर जानकार हुनुहुन्छ। मेयर साहबले फिल्डमा हिँड्ने गर्नुभएको छैन। विपद समितिको बैठक बसेर प्रत्येक ओडाको रिपोर्ट लिइरहनु भएको छ। विपदबाट पीडितहरूलाई ओडा कार्यालय मार्फत गर्नुपर्ने सहयोग सबै गराउनु भएको छ। प्रत्यक्ष भेटघाट गर्न चाहिँ जानुभएको छैन। स्थानीय बाढी पीडितहरूले जनप्रतिनिधि खोजिरहेको समयमा मेयर शाहको सचिवालयका अर्का एक सदस्य भन्छन्, प्रत्येकलाई भेटेर साध्य पनि हुँदैन। मेयर साहब फोटो खिचाएर प्रचार प्रचार गर्नुहुन्न, काम गर्नुहुन्छ, काममा लाग्नु भएको छ, सबै कुराको जानकार हुनुहुन्छ। प्रधानमन्त्री निवास घेर्न जान लागेका बेला अधिकारकर्मी रुबी खानसहितका केही व्यक्तिहरू पक्राउ परेका छन्। निर्मला कुर्मीलाई न्यायको माग गर्दै खानको नेतृत्वमा लामो समयदेखि आन्दोलन भइरहेको छ। सोही क्रममा बिहिबार प्रधानमन्त्री निवास घेरा गर्ने कार्यक्रम थियो, तर उनीहरूलाई बाटैबाट प्रहरीले पक्राउ गरेको छ। खानसहित ललिता थारू र मनकुमारी गुडताल पक्राउ परेका छन्। एकल महिला निर्मला कुर्मीको अपहरण र शङ्कास्पद मृत्युको गहिरो अनुसन्धान गर्न उनीहरूको माग रहेको छ। विराटनगरबाट जनकपुरका लागि उड्ने क्रममा रहेको बुद्ध एयरको एटिआर विमानमा एक यात्रुले इमर्जेन्सी डोर आपतकालीन ढोका खोलेका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार बिहिबार बिहान काठमाडौँबाट जनकपुरका लागि उडेको बुद्ध एयरको उडान नम्बर 505 विमान भिजिबिलिटी कमजोर हुँदा जनकपुर विमानस्थलमा अवतरण हुन नसकेपछि विराटनगर विमानस्थलमा अवतरण गरिएको थियो। आपतकालीन ढोकाको प्रयोगबारे विमान कम्पनीका परिचालिकाले उडान अगावै विस्तृत रूपमा यात्रुलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्था बाहेक यसलाई खोल्न मिल्दैन, यसले उडान सुरक्षामै खलल पुर्याउँछ। जनकपुरको मौसममा सुधार भएपछि विराटनगरबाट उड्ने तर्खरमा रहेको बिहान विमान ट्याक्सी वेबाट धावन मार्ग पस्दै गर्दा विमानको ती यात्रुले विमानको इमर्जेन्सी ढोका नजिकै बसेका यात्रुले खोलेका थिए। उक्त घटनापछि चालक दलले विमान पार्किङ वेमै फर्काएका थिए। उक्त विमानको प्राविधिक जाँचपछि नियमित उडानमा रहेको एयरलाइन्सले जनाएको छ। यस्ता घटनाले उडान सुरक्षामा खलल पुर्याउने यात्रुलाई विमानस्थलका सुरक्षाकर्मीलाई जिम्मा लगाइएको छ। विगत केही साता यता यात्रुले विमानका इमर्जेन्सी ढोका खोलेका घटना सार्वजनिक भएका छन्। गत अक्टोबर 2 तारिकका दिन विराटनगरबाट काठमाडौँ उडानमा र 7 अक्टोबरका दिन नेपालगञ्जबाट काठमाडौँ उडानमा पनि यात्रुले इमर्जेन्सी ढोका खोलेका थिए। यसले उडान प्रक्रियालाई अवरुद्ध गरी उडान तालिकालाई थप प्रभावित बनाएको कम्पनीले जनाएको छ। उडान सुरक्षामा अनाहक खलल पुर्याउने यात्रुलाई विमान सेवा प्रदायक कम्पनीले उडानमा थप प्रतिबन्ध लगाउने गरेका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार बिहान ओर्लिएको कुवेत एयरलाइन्सको विमानले लगेज छुट्याइदिएपछि यात्रुहरू मर्कामा परेका छन्। कुवेत एयरलाइन्सको उडान नम्बर KU 391 विमान बिहिबार बिहान 6:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको थियो, तर यात्रुहरूले आफ्ना लगेज पाएनन्। सोही विमान चढेर काठमाडौँ आएका एक यात्रुले दसैँ मनाउन आउँदा लगेज नै छुटेपछि खल्लो लागेको बताए। उनले भने, लगेजमा दसैँका लागि किनमेल गरेका सामानहरू पनि थिए, त्यही छुट्दा खल्लो भयो। उनका अनुसार करिब 80% यात्रुको लगेज छुटेको छ। यात्रुहरूले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको कुवेत एयरलाइन्सको कार्यालयमा लगेज दाबी गर्न निवेदन समेत दिएका छन्। त्यस्तो निवेदनलाई प्रपर्टी इरेगुलारिटी रिपोर्ट PRR पनि भनिन्छ। ती यात्रुका अनुसार कुवेत एयरलाइन्सका कर्मचारीहरूले आगामी सोमबारसम्म सुरक्षित रूपमा लगेज उपलब्ध गराउने बताएका छन्। दसैँको टीका भोलि रहेको छ।
ललितपुरका एक व्यवसायीलाई हनी ट्र्यापमा पारेर 30 लाख रुपियाँ असुल गरेको घटनामा प्रहरी निरीक्षकलाई नै मुद्दा चलाइनु पर्ने रायसहित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। ललितपुरका प्रहरी नायक उपरीक्षक डीएसपी नरहरि अधिकारी नेतृत्वको छानबिन समितिले तत्कालीन भैँसेपाटी प्रहरी प्रभागका प्रमुख समेत रहेकी इन्सपेक्टर बिनु कुमारी साईलाई मुद्दा चलाउने आधार देखिएको भन्दै सोही सिफारिस गरेको। घटनामा साईको भूमिका शङ्कास्पद देखिएपछि समितिले यसअघि निलम्बन गर्न सिफारिस गरेको थियो। हाल उनी निलम्बित छन्। असोज 6 गते इटरीका ताज इस्लाम र दर्शन पोखरेलको योजनामा सुषमा विकले एक व्यवसायीलाई 30 लाख रुपियाँ नदिए बलात्कार मुद्दामा फसाउने भन्दै प्रहरी नै प्रयोग गरी रकम असुल गरेका थिए। घटना लगत्तै बनेको समितिले मंगलबार प्रतिवेदन ललितपुरका प्रहरी प्रमुख एसएसपी शेखर खनाललाई बुझाएका थिए। ललितपुर प्रहरीले प्रतिवेदन उपत्यका प्रहरी कार्यालय रानी पोखरी बुझाएको छ। कार्यालयका एसएसपी विनोद घिमिरेले प्रतिवेदनमा देखिएका कुराको कार्यान्वयनका लागि प्रहरी प्रधान कार्यालय पठाउने तयारी भएको बताए। प्रहरी थुनामा रहेका ताजसँग एसपी कमल थापाको समेत सम्बन्ध देखिएको प्रतिवेदनमा उल्लेख छ। उनीमाथि समेत छानबिन गर्नुपर्ने देखिएको रानी पोखरी प्रहरी स्रोतले जानकारी दिएको छ। काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा फुलपाती भित्राइएको छ। गोर्खा दरबारबाट पठाइएको फुलपाती बिहिबार अपराह्न बाजा गाजासहित भित्राइएको। गोर्खा दरबारका पुरोहितले हनुमान ढोकामा पुजारीलाई फुलपातीको डोली हस्तान्तरण गरेपछि हनुमान ढोका फुलपाती हर्ष बढाइका साथ मनाउने चलन छ। सो अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडी खेलमा तोप पड्काएर फुलपाती बढाइ समेत गरेको छ। फुलपातीको डोलीसहित नेपाली सेनाको टोलीले मङ्गल धुन पनि बजाएको थियो। बडा दशैंको सातौं दिन घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको। दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र मान वृक्ष भित्राउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने त्यसैलाई फुलपाती भनिन्छ। फुलपातीलाई नौवटी देवीको प्रतीकका रूपमा भित्रै शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने प्रचलन छ। फुलपाती बढाई समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत सहभागी रहेका थिए। राँगोले हानेर पोखरा महानगरपालिका वडा नम्बर 33 का शिक्षक धनञ्जय आचार्यको मृत्यु भएको छ। फार्ममा रहेका भैँसी राँगा चराउन लैजाँदा राँगाले हानेर शिक्षक आचार्यको मृत्यु भएको स्याङ्जा प्रहरी प्रवक्ता डीएसपी हरि पौडेलले जानकारी दिए। आचार्य भैँसी चराउन गत मङ्गलबार फार्म पुगेका थिए। उक्त फार्म उनका दाजुको। दाजु जेठानको मृत्यु भएकाले अन्त्येष्टिमा गएका थिए। आचार्य एक्लैले भैँसी फार्म हेर्दै आएका थिए। राँगाले चराउन गएको ठाउँमा उनलाई लखेट्दै हानेको डोबहरू देखिएको डीएसपी पौडेलले बताए। कास्की र स्याङ्जाको सीमावर्ती क्षेत्र भएकाले गोठ कास्कीमा परे पनि चराउने ठाउँ स्याङ्जामा पर्छ। घटनास्थल स्याङ्जामा परेकाले मुचुल्का स्याङ्जा प्रहरीले बनाएको थियो। घटनास्थल हेर्दा राँगाको पाइलाहरूका डोबहरू देखिन्छ। लडेको ठाउँमा निकै सङ्घर्ष गरे जस्तो भेटियो। मृतकको दुई ठाउँमा सिङले उनिएको डोब पनि छ, डीएसपी पौडेलले भने। पोखरा 33 स्थित जनचेतना माविका शिक्षक समेत रहेका आचार्यलाई राँगाले हाने पनि उनको शव भने बुधबार मात्रै भेटिएको थियो। साँझसम्म भैँसी र राँगाहरू गोठ फर्किएपछि मान्छे नफर्किएकाले परिवारले कास्की प्रहरीलाई खबर गरेका थिए। मङ्गलबार रातिसम्म खोजतलास गर्दा समेत नभेटिएपछि बुधबार उनको खोजी गरिएको थियो। बुधबार शव भेटेर पोस्टमार्टम गर्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको डीएसपी पौडेलले बताए। आचार्यको पोस्टमार्टम पश्चात अन्त्येष्टि पनि भइसकेको छ। बडा दशैंको अवसरमा सप्तरीको छिन्नमस्ता देवीको मन्दिरमा हेलिकप्टरबाट पुष्प वर्षा हुने भएको छ। छिन्नमस्ता गाउँपालिकाको आग्रहमा नेपाली सेनाको हेलिकप्टर मार्फत आज पुष्प वृष्टि गर्न लागेको। धार्मिक आस्था र मातृशक्तिप्रति श्रद्धा व्यक्त गर्दै छिन्नमस्ताको अद्भुत शक्तिको सम्मान स्वरूप हामीले अष्टमीको दिन पुष्प वर्षा गर्न लागेका हौँ, गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरीले भने। आज बिहान 10 बजे पहिलो पटक नेपाली सेनाको हेलिकप्टरबाट मन्दिरको चारैतिर पुष्प वर्षा गरिने उनले जानकारी दिए। छिन्नमस्ता शक्तिपीठलाई शक्ति र साहसको प्रतीक मानिन्छ। गोर्खाको पालुङटार नगरपालिका 7 मा एक महिलाको हत्या भएको छ।
28 वर्षीय रश्मि कुमालको अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। उनको उपचारको क्रममा बिहिबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका इन्सपेक्टर सरोज कार्कीले बताए। धारिलो हतियार प्रहारबाट कुमालको घाँटीको दायाँ भागमा गहिरो चोट लागेको थियो। उनलाई सुरुमा उपचारका लागि तनहुँको डुम्रे स्थित लक्ष्मी अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि राति 1 बजे दमौली अस्पतालमा रिफर गरिएको थियो। दमौली अस्पतालका चिकित्सकले बिहिबार मृत घोषणा गरेको प्रहरी इन्सपेक्टर कार्कीले बताए। प्रहरीका अनुसार उनका श्रीमान राजु कुमाल विदेशमा छन्। घरमा 8 वर्षको छोरा मात्र छन्। प्रहरीका अनुसार राति घर नजिकै सांस्कृतिक कार्यक्रम थियो। सांस्कृतिक कार्यक्रमबाट फर्किएर घरभित्र प्रवेश गर्ने क्रममा उनीमाथि धारिलो हतियार प्रहार भएको थियो। प्रहरी इन्सपेक्टर कार्कीका अनुसार उनको मोबाइल बरामद गरी घटनाको अनुसन्धान सुरु गरिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकाको नेतृत्व सम्हालेपछिको आफ्नो पहिलो विदेश भ्रमण मलेसिया गर्ने भएका छन्। प्रधान न्यायाधीश राउत बिहिबार असोज 24 गते राति क्वालालम्पुर प्रस्थान गरेका छन्। उनी असोज 28 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। त एसिया प्रशान्त क्षेत्रका महान्यायाधीशहरूको सम्मेलनमा भाग लिन उनी मलेसिया गएको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको छ। प्रधान न्यायाधीश राउत नेतृत्वको प्रतिनिधि मण्डलमा मुख्य रजिस्ट्रार देवेन्द्र पौडेल र रजिस्ट्रार विमल पौडेल छन्। मलेसियाको सर्वोच्च अदालतले आयोजना गर्न लागेको सम्मेलनमा न्यायालयका सूचना प्रविधिको प्रयोग लगायत समग्र सुधारका विषयमा छलफल तथा अनुभव आदान प्रदान हुने रजिस्ट्रार पौडेलले जानकारी दिए। राउतले असोज 20बाट प्रधान न्यायाधीशको कार्यभार सम्हालेका हुन्। सुनसरीको दुहबी नगरपालिका 3 स्थित गलैँचा उद्योगमा भएको आगलागीबाट 80 करोड भन्दा बढीको क्षति भएको छ। धरानका व्यवसायी प्रिन्स अग्रवालले सञ्चालन गर्दै आएको दुहबी नगरपालिका 3 कदमगाछी चोकदेखि पूर्वमा रहेको हनुमन्ते गलैँचा उद्योगमा आगलागी भएको। उद्योग सञ्चालनका क्रममा विद्युत सर्ट भई आगलागी भएको। आगो ठुलो भागमा भित्रभित्र फैलिएको कारण नियन्त्रण गर्न गाह्रो भएको छ। आगलागीबाट 1 बिघा क्षेत्रफलमा निर्माण गरिएको भवन र मेसिन गोदाममा रहेका गलैँचा, सिरक, डसना, चकटी, म्याट्रेस, कार्पेट, सवारी साधन लगायत सामग्री सबै जलेर नष्ट भएको सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्षले बताएका छन्। प्रहरीका अनुसार उद्योगको गोदाममा राखेको 40 करोडको सामग्री र मेसिन र भौतिक संरचना गरी 80 करोड भन्दा बढीको क्षतिको प्रारम्भिक अनुमान छ। पूर्ण रूपमा अझ क्षतिको विवरण आइसकेको छैन। पर्वतमा गाडी दुर्घटनामा परेको छ। पोखराबाट 12 जना यात्रु बोकेर महाशिला जाँदै गरेको BAA 1994 नम्बरको स्कर्पियो गाडी दुर्घटनामा परेको। फलेवास नगरपालिका र महाशिला गाउँपालिका 5 लङ्खुमा गाडी दुर्घटनामा परेको जीपरका पर्वतका DSP Rabin विष्टले बताए। गाडी सडकबाट 100 मिटर खसेको थियो। गाडीमा सवार 12 मध्ये 10 जना घाइते भएका छन्। घाइते भएकाहरूको जिल्ला अस्पताल कुस्मामा उपचार गरिएका 5 जना डिस्चार्ज भइसकेका छन्। 5 जनाको थप उपचार गर्न पोखरा रिफर गरिएको छ। घाइते मध्ये चालकको अवस्था गम्भीर रहेको DSP विष्टले बताए। सडक निर्माण गर्न त्यहाँ ढुङ्गाहरू छापिएका छन्। बाटो अप्ठ्यारो भएकै कारण गाडी दुर्घटनामा परेको प्रहरीको अनुमान रहेको छ। चाडपर्वको मौका छोपी चिनिया नागरिकको घरमा लाखौं रुपियाँ चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ परेमा नुवाकोट घर भएका 28 वर्षीय मनिष सापकोटा, काभ्रे पलाञ्चोक घर भएका 27 वर्षीय धनेश लामा, नुवाकोट घर भएका 28 वर्षीय डियु सापकोटा र नुवाकोट घर भएकी 26 वर्षीय श्रीमाया तामाङ रहेका छन्। गत असोज 22 गते दिनको अन्दाजी 2 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सी कोला स्थित अञ्जली ताम्राकारको 3.5 तले पक्की घरको माथिल्लो तलामा डेरा गरी बस्ने चिनिया नागरिक 57 वर्षीय लुओजिया लिआनको डेरा कोठाको ताला फोडेर उनीहरूले चोरी गरेका थिए। प्रहरीका अनुसार उनीहरूले फलामको सेफ लकरमा राखिएको नगद 19 लाख रुपियाँ तथा सीसी क्यामेराको हार्ड ड्राइभ समेतका धनमाल चोरी गरी फरार भएका थिए। उनीहरूको साथबाट 16,49,740 रुपियाँ चोरी गरेको फलामको सेफ, चोरी गरेको रकम बाँडफाँड गरी उक्त रकमबाट खरिद गरेको नयाँ SS 200 motorcycle र पक्राउ गरेका व्यक्तिहरूको प्रयोग गर्ने 6वटा मोटरसाइकल फोन प्रहरीले बरामद गरेको छ। दोलखामा गाडी दुर्घटना परेको छ।
काठमाडौँबाट मेलुङ गाउँपालिका 4 जाँदै गरेको बागमती प्रदेशको 010272751 नम्बरको जीप सैलुङ गाउँपालिका 2मा दुर्घटनामा परेको। जीप आफै अनियन्त्रित भई सडकको भित्तामा ठोकिएको थियो। उक्त जीपमा सवार 12 यात्रुमध्ये 6 जना घाइते भएको जीपरका दोलखाले बताएको छ। घाइते 6 जना मध्ये 5 जनालाई उपचारका लागि ट्रमा सेन्टर काठमाडौँ पठाइएको छ। त्यसमा 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। एकजनालाई जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको इन्सपेक्टर महतोले बताएका छन्। नेपाल प्रहरीले दशैंभरका लागि काठमाडौँ उपत्यकामा दुईवटा बस निशुल्क चलाउने भएको छ। दशैंमा सार्वजनिक यातायातका साधनहरू कम चल्ने हुँदा सर्वसाधारणलाई सहजताका लागि प्रहरीले निशुल्क बस चलाउने भएको छ। एउटा बस रिङ रोडभित्र र अर्को बस रिङ रोड बाहिरका यात्रुलाई मध्यनजर गरेर सञ्चालन गरिने प्रहरीको भनाइ छ। काठमाडौँ उपत्यकाभित्र 1 नम्बर रुटवाला बस प्रहरी प्रधान कार्यालय नक्सालबाट छुटेर बालुवाटार, टिचिङ, चक्रपथ, नयाँ बस पार्क, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु, सातदोबाटो, लगनखेल, जावलाखेल, थापाथली, माइतीघर, पुतली सडक र जय नेपाल हल पुगी सोही रुटबाट नक्सालसम्म फिर्ता हुनेछ। 2 नम्बर रुटको बस नक्सालबाट छुट्टिएर रातोपुल, गौशाला, एयरपोर्ट, कोटेश्वर, ठिमी, सल्लाघारी, सूर्यविनायक, चाबाहिल, सुकेधारा, चक्रपथ, टिचिङ, बालुवाटार हुँदै फेरि प्रहरी प्रधान कार्यालय नक्साल आइपुग्नेछ। हवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।